पहिला त हाइड्रोजन भनेको हामीले बच्चादेखि सुन्दै आएको, पढ्दै आएको सबभन्दा सूक्ष्म अणु, सबभन्दा एनर्जी डेन्सिटी हाई भएको अणु र पहिलोपटक चन्द्रमामा जुन रकेट गयो त्यो रकेटलाई चन्द्रमासम्म पुर्याउन सक्ने इन्धन हाइड्रोजन हो भनेर हामीले पढ्दै आएको। त्यो हाइड्रोजन एउटा अणु भयो, त्यो एनर्जी पनि छ त्यसमा, धेरै एनर्जी। र हाइड्रोजन बम पनि हामीले सुन्दै आएको भनेको त्यसको ऊर्जा भएको कारणले नै यो बम भएको। तर अब यो हाइड्रोजन चाहिँ यति धेरै ऊर्जा क्षमता छ यसमा, त्यो ऊर्जालाई बिस्तारै प्रयोग गर्न सक्यो भने यो ऊर्जाले चाहिँ बम मात्रै होइन, रकेट मात्रै होइन, जुनसुकै ठाउँमा जहाँ पनि हामीलाई ऊर्जा चाहिन्छ, जहाँ पनि हामीलाई एनर्जी चाहिन्छ, त्यसको रूपमा प्रयोग गर्न सकिने भयो। र आज पनि विश्वमा ठुलो परिमाणमा करोडौँ करोडौँ टन हाइड्रोजनहरूको प्रयोग हुन्छ। तर यो चाहिँ जेनरल हाइड्रोजन भयो। तर यो हाइड्रोजन उत्पादनलाई हेर्ने हो भने उत्पादनको पक्षबाट यसको वर्गीकरण भएको छ। यदि हामीले हाइड्रोजन चाहिँ फसिल फ्युलबाट, कोइलाबाट, ग्यासबाट निकाल्यौँ भने र त्यो निकाल्दाखेरि कार्बन डाइअक्साइड पनि निस्किन्छ। त्यो कार्बन डाइअक्साइडलाई हावामा विसर्जन गरेर हाइड्रोजनको उत्पादन भयो भने त्यसलाई हामी ब्ल्याक अथवा ग्रे हाइड्रोजन भन्छौँ। कोइलालाई ब्ल्याक, ग्यासलाई ग्रे भन्छौँ यदि कार्बन विसर्जन भयो भने। तर अब कार्बनले वातावरणमा नकारात्मक असर पार्छ भनेर त्यो कार्बनलाई क्याप्चर गरिन्छ। हाइड्रोजन उत्पादन भयो र तर हाइड्रोजन उत्पादन गर्दाखेरि सँगै उत्पादन भएको कार्बन डाइअक्साइडलाई क्याप्चर गरेर त्यसलाई वातावरणमा जान दिइँदैन। त्यस्तो खालको हाइड्रोजनलाई चाहिँ हामी ब्लू हाइड्रोजन भन्छौँ। तर कार्बन डाइअक्साइडको उत्सर्जन होइन कि उत्पादनै नभइकन पनि हाइड्रोजन उत्पादन गर्न सकिन्छ। जस्तै पानी पनि हाइड्रोजन र अक्सिजन मिलेर बनेको मोलिक्युल हो। त्यो पानीलाई हामीले बिजुलीको प्रवाहद्वारा टुक्राएर त्यसलाई हाइड्रोजन र अक्सिजन छुट्यायौँ भने त्यसमा कार्बन डाइअक्साइड काहीँ पनि कन्ट्याक्टमा आउँदैन। त्यसरी निक्लेको हाइड्रोजनलाई ग्रिन भन्छौँ। र अब चाहिँ यदि हामीलाई ऊर्जा चाहिएको छ, ऊर्जाको प्रयोग गर्नु परेको छ र त्यो ऊर्जा चाहिँ हाइड्रोजन मार्फत दिइने र त्यो हाइड्रोजन चाहिँ कार्बन डाइअक्साइड उत्सर्जन नगरिकन पानीलाई बिजुलीको प्रभावबाट टुक्राएर निकालियो भने त्यस्तो हाइड्रोजनलाई चाहिँ ग्रिन हाइड्रोजन भनिन्छ। अहिले हामीले चर्चा गरिरहेको चाहिँ ग्रिन हाइड्रोजनको चर्चा हो। यो हाइड्रोजन चाहिँ अब हामीले काम गर्नुको मुख्य लक्ष्य हामीसँग अथाह रूपमा ऊर्जा छ, ग्रिन एनर्जी छ, रिन्युएबल एनर्जी छ, हामीसँग हाइड्रो पावर छ, सोलर छ, भविष्यमा विन्ड आउला, अरू पनि रिन्युएबल नवीकरणीय ऊर्जाको हामी स्रोत छौँ। तर हामीले ठुलो परिमाणमा हामीसँग जति रिन्युएबल एनर्जी छ त्यसको कन्जम्सन साह्रै कम र हामीले खपत गरिरहेको ऊर्जा चाहिँ पेट्रोल, डिजेल, कोइला रहेछ। त्यसकारण हामीसँग भएको नवकरणीय ऊर्जाले हामीसँग नभएको पेट्रोलियम पदार्थलाई कसरी विस्थापन गर्न सकिन्छ, यो जनचासो हो। यो एउटा राष्ट्रको ढुकुटी रित्याउँदै गरेको जुन ऊर्जा छ त्यसलाई रोक्ने एउटा विषय हो। त्यसकारण अब हामी एउटा रिसर्च गर्ने, अनुसन्धान गर्ने विश्वविद्यालय भएको, हामी रिसर्चर भएको नाताले हामीले यो अनुसन्धान गर्नुपर्छ। यो नेपालको लागि आवश्यक परेको अनुसन्धान हो र नेपालको लागि मात्रै भएको भए त अलिक चुनौतीपूर्ण हुन्थ्यो। सारा संसारलाई नै अहिले जीवाश्म इन्धनबाट, पेट्रोल, डिजेल, कोइलाबाट बाहिर निस्किनु छ र त्यसको रूपान्तरण चाहिँ, त्यसको विस्थापन चाहिँ नवकरणीय ऊर्जाले गर्नुपर्नेछ। किन ऊर्जा त चाहिन्छ हामीलाई र ऊर्जा छ पनि। नवकरणीय ऊर्जा विश्वलाई चाहिने ऊर्जाभन्दा धेरै ऊर्जा प्राप्त छ, तर त्यसलाई सिधै लगेर प्रयोग गर्न नसकिने अवस्था छ। त्यसकारण प्राप्त नवकरणीय ऊर्जाले हामीले प्रयोग गर्दै गरेको जीवाश्म इन्धन, पेट्रोल, डिजेल, कोइलालाई विस्थापन गर्नको लागि नवकरणीय ऊर्जालाई पहिला हाइड्रोजन बनाउने, ग्रिन हाइड्रोजन बनाउने र त्यो ग्रिन हाइड्रोजनले जहाँ जहाँ पेट्रोल, डिजेल, कोइलाको प्रयोग हुन्छ त्यस्ता त्यस्ता प्रयोगलाई विस्थापन गर्दै लैजाने। यो दिशामा सारा संसार आज एकजुट भएको छ। कोप 26बाटै यसको म्यान्डेटहरू अगाडि आएको छ। धेरै विकसित राष्ट्रहरूले पनि हाइड्रोजनको प्रयोगद्वारा जीवाश्म इन्धनलाई विस्थापित गरेर carbon goals, net zero carbon goals भनेर 2050लाई लक्ष्य मानेर हिँडिरहेको अवस्थामा हामीले पनि त पेट्रोलियम पदार्थबाट बाहिर निस्किनुपर्छ। हामीसँग पनि त नवकरणीय ऊर्जाको प्रचुर सम्भावना छ, तर त्यसलाई जोड्ने हाइड्रोजनको रिसर्च, हाइड्रोजनको व्यवस्थापन, हाइड्रोजनको प्रयोग नेपालमा भएको थिएन। त्यसकारण त्यसलाई जोड्ने प्रयास चाहिँ विश्वविद्यालयले 2020बाट यो ग्रिन हाइड्रोजन ल्याबबाट सुरु गरेका हौँ। त्यो ठिक हो, हामीले हाइड्रोजनको प्रयोग गर्नु अथवा रिसर्च गर्नुभन्दा अगाडि केही केही भएका छन्, केही केही विश्वविद्यालय, अरू विश्वविद्यालयले पनि एउटा नमुना परीक्षण, म आफै कक्षा 7मा पढ्दाखेरि मेरो साइन्सको गुरुले कक्षा कोठामा पानीलाई इलेक्ट्रिसिटी, बिजुलीले टुक्राएर हाइड्रोजन र अक्सिजन निकालेर हाइड्रोजन बालेको त्यस्ता नमुना प्रयोगहरू म आफैले गरेको हो, होइन, जुन अब त्यो सब धेरै विद्यार्थीहरूले गरेका हुन्छन्, त्यस्ता प्रयोगहरू भएका हुन्। तर यो विश्व राष्ट्रलाई नै एउटा हाइड्रोजनको दिशातिर लैजाने खालको नमुना प्रयोग चाहिँ भएको थिएन। र हामीले तपाईँले भने जस्तै चुनौतीहरू भन्दा पनि हामीले सम्भावनाहरू देख्यौँ। चुनौतीहरू त जहाँ पनि छन्, तर हाइड्रोजनसँग सम्भावना धेरै देख्यौँ। किनभने हाइड्रोजनको प्रविधिको विकास हामीले नै गर्नुपर्ने थिएन।
सारा संसारलाई हाइड्रोजन प्रविधि चाहिएको थियो, त्यसको प्रविधिको विकास सारा संसारमा हुँदै गरेको थियो। हाइड्रोजनलाई जीवाश्म इन्धनको प्रतिस्थापन गर्नलाई ठुला ठुला एउटा राष्ट्रिय स्तरको नीति नियमहरू चाहिन्थ्यो। धेरै विकसित मुलुकहरूले पनि त्यस्ता खालका नीतिहरू बनाउँदै गइरहेको अवस्था थियो। तर हामीसँग भएको एउटा सम्भावना चाहिँ प्रचुर मात्राको जलविद्युत जुन 2020कै समयबाट खेर जान थाल्यो है भन्ने सूचनाहरू आइरहेका थिए र 400 अर्ब 4 खर्बको पेट्रोलियम खपत 2021-22मा 380-400 खर्बको पेट्रोलियम खपत। त्यसकारण यो सम्भावना देख्यौँ हामीले। चुनौती त छ, त चुनौती हेरेर हिँडेको भए त हामी कहीँ पनि अगाडि बढ्दैन थियौँ होला, तर हामीले सम्भावना हेरेर हिँड्यौँ र त्यो सम्भावनाले नै हामीलाई चुनौती सामना गर्ने हिम्मत पनि दियो। अब पहिलो त हाम्रो पहिलो चुनौती त एउटा जनमानसलाई यो हाइड्रोजन भनेको के हो र हाइड्रोजन नेपालमा किन आवश्यक छ र यो हाइड्रोजनले हामीले नेपाललाई कसरी अगाडि लान सक्छौँ भन्ने कुरा चाहिँ हामीले बुझाउन सबैभन्दा ठुलो चुनौती छ। किन जनमानसले बुझेपछि बिस्तारै त्यो राजनीति वर्गमा आउँछ, राजनीतिले बुझ्दै गए पछाडि सरकारले बुझ्छ। त्यही कारण हाम्रो दुईटै चुनौती भयो, एउटा जनमानसलाई पनि यो कुरा चिनाउनु बुझाउनु पर्ने भयो र अर्कोतिर सरकारी पक्ष जहाँ ऐन नियम नीति कार्यविधिहरू बनाइन्छन् र ती नियम नबनिकन कुनै पनि व्यवसायहरू अगाडि चल्दैनन्, त्यस्ता नियम बनाउनु पर्ने सरकार, त्यस्ता नियममा बनाउनु पर्ने इन्स्ट्रुमेन्ट हुने हाम्रो ब्युरोक्रेसी मन्त्रालयहरूका पदाधिकारीहरू, सचिवज्यूहरू, उहाँहरूलाई पनि यो कुरा बुझाउनु ठुलो कुरो भयो। र हामीले देखेको सबैभन्दा ठुलो चुनौती चाहिँ यसको एडभोकेसी, यसको वास्तविक ज्ञान कसरी पुर्याउने हो। प्राविधिक ज्ञान त हामी बुझौँला गरौँला, तर यसको नीतिगत ज्ञान, यसको वास्तविकताको ज्ञान, यसको इकोनोमिक पक्ष चाहिँ राज्य र जनमानसमा पुर्याउनु सकिन्छ कि सकिँदैन भन्ने ठुलो चुनौती थियो। तर सकिँदो रहेछ, सकियो भनौँ न एक किसिमले। ग्रीन हाइड्रोजन नेपाल पछि आउँछ होला, तर ग्रीन हाइड्रोजनको सम्भावना चाहिँ जुन देशहरूले तेल बेचिरहेका छन्, आज ट्रिलियन डलर बराबरको तेल बिच्छ र भविष्यमा यो तेलको खपतलाई क्रमिक रूपमा घटाउँदै लानुपर्छ र यसलाई शून्यमै झार्नुपर्छ भन्ने महत्त्वाकांक्षी एउटा लक्ष्य चाहिँ एउटा विकसित मुलुक र जसले ऊर्जा खपत गर्छ त्यो मुलुकले लिइसकेको छ। त्यसकारण तेलको खपतलाई घटाउनको लागि नवकरणीयको खपत बढाउनु पर्ने र नवकरणीय ऊर्जालाई चाहिँ हाइड्रोजनमा रूपान्तरण गर्नुपर्ने यो दिशातर्फ जाँदै गर्दाखेरि चाहिँ त्यो सम्भावना बिचमा नेपालको सम्भावना पैदा भएको, यो हाम्रो आफ्नो सम्भावना होइन। त्यसकारण अब नेपालमा त्यो सम्भावना दुईवटा किसिमले देख्यौँ। एउटा हाम्रो जलाधार, हामीसँग धेरै पहिलादेखि नै जलको धनी देश हामी होइन, र अर्को चाहिँ त्यो जललाई हामीले बिजुलीमा रूपान्तरण गर्न सफल हुँदै गरेको अवस्था। आजभन्दा 10 वर्ष अगाडि पनि त्यो सम्भावना थिएन हामीसँग, किनभने आजभन्दा 10-12 वर्ष अगाडिसम्म हामी दिनको 18 घन्टा लोड सेडिङमा थियौँ, बिजुलीको माग पुगेकै थिएन। त्यो बिजुलीले हाइड्रोजन बनाएर जीवाश्म इन्धनको प्रतिस्थापन गर्ने भनेको त्यो हाँसोको विषय हुन्थ्यो। तर आज हाम्रो सम्भावना भनेको अब हाइड्रो पावरमा अत्याधिक लगानी भयो। हाइड्रो पावरको बिजुली यदि बिकेन भने बैङ्कहरू डुब्न सक्ने खतरा पैदा भयो। तपाईँ हामीकै लगानीबाट, हामीले किनेको सेयरबाट, हामीले जम्मा गरेको रकम ब्याङ्कबाट लगानीहरू हाइड्रो पावरमा गइरहेका छन्। त्यसकारण हाइड्रो पावरको उच्चतम बिजुलीको प्रयोग हुनुपर्छ। त्यो भएन भने देशलाई ठुलो घाटा हुन्छ। एउटा त्यहाँ हामीले सम्भावना हाइड्रोजनको देख्यौँ। दोस्रो, हामीले 400 अर्बको पेट्रोलियम पदार्थ हामीले खपत गर्दाखेरि कहिलेसम्म गर्ने हो? सारा संसार पेट्रोलियमबाट बाहिर निस्किँदै गर्दा हामी चाहिँ पेट्रोलियममै बसिराख्ने हो त? हामी त पाइँदैन। र तेस्रो, त्यो पेट्रोलियम किन्ने पैसा नेपालबाट डलर बनेर जान्छ, जुन पैसा हाम्रा तपाईँ हामीकै उमेरका दाजुभाइले खाडी लगायतका मुलुकमा रगत पसिना खुन बगाएर बाक्सामा लास बनेर आएर कमाएको डलर रिमिट्यान्स भएर देशमा छिरेर फेरि त्यो डलर चाहिँ पेट्रोलियम किन्न बाहिर गइरहेको छ। त्यस कारण यसलाई जोड्न सकियोस्। हाम्रो ठुलो सम्भावना भनेको यो 400 अर्बको पेट्रोलियम खपत जुन नेपालमा भइरहेको छ र सारा संसारले पेट्रोलियम खपतलाई शून्यमा झार्नुपर्छ भन्ने बाटोमा हिँडिरहेका छन् र त्यसलाई चाहिने बिजुली हो र त्यो बिजुली पैदा गर्ने हाइड्रो पावरहरू आज अतिरिक्त चाहिने भन्दा बढ्ता बिजुलीहरू उत्पादन गर्दै गरेको छ। यो नै सबैभन्दा ठुलो सम्भावना हो। सक्छ कि सक्दैन त्यो चुनौतीको विषय हो। हाम्रो सम्भावनाको विषय सक्नुपर्छ, गर्नुपर्छ। हामीले चाह्यौँ र हामीले आज मेहनत गऱ्यौँ भने नेपाल आफैले हाइड्रोजन निर्यात गर्न सक्छ। मैले आफैले भनेको कारण के हो भने हामीले आफैले गर्न सकेनौँ भने कोही अरू आएर भए पनि नेपालको हाइड्रोजन निर्यात गर्छ। किनभने अब सारा संसारलाई भविष्यमा केही वर्ष 2030-35 बिचमा ठुलो परिमाणको हाइड्रोजन चाहिन्छ र त्यो ठुलो परिमाणको हाइड्रोजन सस्तोमा कहाँ पाइन्छ भनेर धेरै खोजबिनहरू भइरहेका छन् र त्यो सस्तोमा पाइने मुलुकको नाममा नेपालको नाम अग्रपन्थीमा परिसकेको छ। त्यसकारण त्यो भनेको भविष्यमा जुन चिज धेरै बिक्छ, जुन चिजको ठुलो बजार छ, त्यो बजारमा बिक्ने चिज चाहिँ नेपालमा उत्पादन गर्न सकिन्छ सस्तो मूल्यमा भन्ने जानकारी सबैलाई भएको छ। त्यसकारण त्यो बिक्ने चिज हामी आफैले मिलेर उत्पादन गरेर देशले र बेच्ने हो कि अथवा अरू कोही आएर हाम्रो सट्टामा उनीहरूले बेचिदिने हो, यो मात्रै चोइस हो। नेपालको हाइड्रोजन भविष्यमा विश्व बजारमा बिक्छ। कङ्गोमा हिरै हिरा भएको देश थियो, अब त्यो कङ्गोवासीले त्यो हिरा आफै विश्व बजारमा बेच्न सके भए कङ्गो कहाँ हुन्थ्यो? अरू आएर त्यो कङ्गोको हिरा बेचिदिए, त्यसकारण कङ्गो आज कहाँ छ? हिरा त बिक्यो त, बिकेन। त्यस्तै गरेर हाम्रो हाइड्रोजन हामी आफैले बेचेर हामी समृद्धितिर हुने कि हाम्रो हाइड्रोजन अरूले बेचेर हामी पनि कङ्गो जस्तै भएर बस्ने हो? यो नमुना हाम्रो अगाडि छर्लङ्ग छ। अब मुख्यतया हामीलाई ग्रीन हाइड्रोजन उत्पादन गर्न चाहिने बिजुली र पानी भयो त, त्यो त एउटा स्टार्टिङ पोइन्ट भयो। सबैभन्दा मुख्य कुरा हामीलाई ग्रीन हाइड्रोजनको लागि एउटा स्टेसन हुन्छ जसमा चाहिँ इलेक्ट्रोलाइजर भन्छ। इलेक्ट्रोलाइजर भनेको एउटा इन्धन भयो जसमा पानी र बिजुली प्रवाह गरेपछि त्यो पानी चाहिँ इलेक्ट्रोलाइजरभित्र हाइड्रोजनमा टुक्रिन्छ बिजुलीले गर्दाखेरि, र हाइड्रोजन टुक्रिँदाखेरि अक्सिजन पनि निक्लिन्छ, हाइड्रोजन पनि निक्लिन्छ। र अर्को प्लान्ट भनेको त्यो निक्लेको हाइड्रोजनलाई आजको आज खपत हुँदैन, त्यसलाई भण्डारण गरेर राख्नुपर्छ। त्यसकारण ठुलो परिमाणको हाइड्रोजनलाई भण्डारण गरेर राखिन्छ र आफूले चाहिएको स्थानमा, आफूले चाहिएको समयमा, आफूले चाहिएको परिमाणमा त्यो हाइड्रोजनको प्रयोग गरिन्छ। त्यसकारण हामीले हेर्दाखेरि उपलब्ध स्थानमा, उपलब्ध समयमा र उपलब्ध परिमाणमा जुन बिजुली हामीलाई प्राप्त छ, जुन प्रयोगमा आउन सक्दैन, त्यो बिजुलीले हाइड्रोजन उत्पादन गरेर आवश्यक परेको समयमा, आवश्यक परेको स्थानमा र आवश्यक परेको परिमाणमा हाइड्रोजनलाई पनि प्रयोग गर्न सकिन्छ र त्यो हाइड्रोजनबाट फेरि बिजुली निकाल्न सकिन्छ। त्यसकारण यो हाइड्रोजन भनेको एक किसिमको ठुलो परिमाणको बिजुलीको उच्चतम भण्डारण प्रक्रिया हो। खेर जान सक्ने बिजुलीलाई हाइड्रोजनमा भण्डारण गरेर राख्ने र चाहिएको बेलामा फेरि त्यो बिजुलीलाई, हाइड्रोजनलाई बिजुलीमा परिणत गर्न सक्ने। तर त्यति मात्र होइन, हाइड्रोजनबाट बिजुली निकाल्न सकिन्छ, त्यो एउटा पाटो भयो। र अर्को धेरै पाटो भनेको हाइड्रोजनबाट औद्योगिक प्रयोगमा जुन हामीले कोइला बालिरहेका छौँ, सिमेन्ट उत्पादन गर्न जुन कोइला बल्छ, स्टिल उत्पादन गर्न जुन जीवाश्म इन्धनहरूको प्रयोग हुन्छ, त्यसको विकल्पमा हाइड्रोजनको प्रयोग गर्न सकिन्छ। हाइड्रोजनलाई बिजुली उत्पादन गर्न, हाइड्रोजनलाई हिट अथवा ताप उत्पादन गर्न, हाइड्रोजनलाई फेरि केमिकल प्रोसेसेस गरेर त्यसबाट इन्जिनियरिङ प्रोसेस भन्छौँ हामी, त्यो केमिकल प्रोसेसिङमा पनि प्रयोग गर्न सकिन्छ। जस्तै सिमेन्ट बनाउनलाई, जस्तै स्टिल बनाउनको लागि, जस्तै वनस्पति घिउ बनाउनको लागि जति पनि केमिकल प्रडक्ट छन् त्यो केमिकल प्रडक्टको स्टार्टिङ पोइन्ट हाइड्रोजनबाट हुन्छ। त्यो सबै प्रयोगमा हाइड्रोजन गर्न सकिन्छ। त्यो भनेको मतलब खेर जाने बिजुलीबाट यो ठुलो भ्यालु चेन भन्छौँ हामी, ठुलो भ्यालु चेनमा हाइड्रोजन छिर्न सकिन्छ। सबै बिजुली हाइड्रोजनमा र हाइड्रोजनबाट जहाँ जहाँ हामी जीवाश्म इन्धनको प्रयोग गर्न सक्छौँ त्यहाँ त्यहाँ त्यसको विकल्पको रूपमा, जीवाश्म इन्धनको विकल्पको रूपमा हाइड्रोजन प्रयोग गर्न सकिन्छ। अहिले पनि हाइड्रोजन अहिले एक किसिमले फोर्स मार्केट हो। हाइड्रोजन भनेको यो नेचुरली मार्केटले ड्राइभ गरेर, जसरी मार्केटमा चाउचाउ फोर्स हुँदैन, मार्केटले ड्राइभ गर्छ, नयाँ चाउचाउ आयो भने त्यो मार्केटमा इजिली छिर्न सक्ला, टुथपेस्ट छिर्न सक्ला, चाउचाउहरू चिप्सहरू छिर्न। तर हाइड्रोजन त्यो होइन। हाइड्रोजनलाई पोलिटिकल मार्केटको रूपमा अथवा पोलिटिकल फ्युलको रूपमा आज हेरिँदैछ। किनभने पोलिटिक्स राज्य प्रणालीले के बुझ्यो भने यदि यही क्रममा हामीले जीवाश्म इन्धनको प्रयोग गऱ्यौँ भने कुनै दिन मानव सभ्यता नै सङ्कटमा पर्न सक्छ र मानव सभ्यता सङ्कटमा पर्न नदिनको लागि, जीवाश्म इन्धनबाट बाहिर आउनको लागि हाइड्रोजन अब एउटा निर्विकल्प समाधानको रूपमा आइरहेको छ। त्यसकारण बजारले मागे पनि नमागे पनि, महँगो भए पनि सस्तो भए पनि हाइड्रोजनलाई बजारसम्म पुर्याउनुपर्छ। त्यसरी नै हाइड्रोजनलाई धेरै, अहिले पनि हाइड्रोजन महँगो छ, कहाँ कोइला कहाँ हाइड्रोजन, यो भनौँ न एउटा मन्सुली चामल र बासमती चामल, चामल त चामल नै हो, धेरै दुई गुणाको फरक पर्ला बासमती चामल र मन्सुली चामल भने जस्तै। त्यसकारण अब अहिले कोइलाले, डिजेलले, ग्यासले चल्दै गरेको इकोनोमीलाई हाइड्रोजनले चलाउनु पर्यो भने त्यहाँ राज्यको ठुलो प्रणाली लाग्नु परेको छ, जसले गर्दाखेरि ट्याक्स पोलिसी, सब्सिडिजहरू, त्यसले गर्दाखेरि ब्याङ्क लोन्सहरू, यो सबै कुरामा सरकारले ठुलो संरक्षण गरेर हाइड्रोजनको मार्केटलाई ग्रो गर्दै गरेको छ। त्यसकारण आज कहीँ पनि ग्रीन हाइड्रोजनले जीवाश्म इन्धनको प्रतिस्थापन आफै मार्केट इकोनोमीले फिजिबल बनाइरहेको छैन। तर किनभने मार्केट नै सानो छ अब, तर पोलिटिकल्ली त्यो मार्केटलाई बढाउँदै लगेर 10 वर्षमा जीवाश्म इन्धनमा धेरै ट्याक्सहरू लाग्नेवाला छ। जस्तै 1 टन कार्बन डाइअक्साइड काहीँ उत्सर्जन हुन्छ भने त्यहाँ $100 बराबरको क्लाइमेट पेनाल्टी ट्याक्स लगाइँदैछ।
जसले गर्दाखेरि जीवाश्म इन्धनहरू आफै महँगो भएर आउँछ र त्यो ट्याक्स उठाएको पैसा लगेर हाइड्रोजनमा सब्सिडी लगेर हालिदिएर हाइड्रोजनको कस्ट घटाउँदै लगिन्छ। त्यसकारण यो नर्मल मार्केटमा डिमान्ड एन्ड सप्लाईले ड्राइभ गरे होइन, यो वातावरण सन्तुलनमा राख्नलाई, मानव सभ्यतालाई जोगाइराख्नलाई, जीवाश्म इन्धनलाई बाहिर निकाल्नको लागि हाइड्रोजनलाई पोलिटिकली इन्जेक्ट भएको छ। त्यसकारण अहिलेको बजार सानो छ, महँगो छ, तर बिस्तारै क्रमिक रूपमा यो बजार स्टेबल हुँदै आउँछ र ठुलो बजार बन्नेवाला छ। र सबैभन्दा ठुलो बजार चाहिँ हेभी वेट ट्रान्सपोर्ट सेक्टरमा हुन्छ भन्ने प्रक्षेपण छ। ठुला ठुला बस, ठुला ठुला लरी, ट्रकहरू 20-50 टन भार बोकेर 200-500 किलोमिटर चल्नुपर्ने ट्रकहरूलाई ब्याट्रीले कहिले पनि प्रतिस्थापन गर्न सक्दैन। त्यस्तो ठाउँमा हाइड्रोजनको प्रयोग हुन्छ। लामो दूरी चल्ने यातायातहरू, सङ्घाईबाट सामान बोकेर साउथ अफ्रिका जुन पानी जहाज जान्छ, हजारौँ होइन लाखौँ पानी जहाजहरू अहिले समुद्रमा कारोबारमा जोडिएका छन्, धेरै भार बोक्छन्, तिनीहरूलाई जीवाश्म इन्धनले चलाउँछन्, जसलाई नवकरणीय ऊर्जाले आफै चलाउन सक्दैन, तर हाइड्रोजनले चलाउन सक्छ। आकाशमा उड्ने हवाईजहाजहरू जुन अहिले पनि जीवाश्म इन्धनले चल्छन्, तिनलाई हाइड्रोजनले चलाइन्छ। त्यसकारण यो भविष्यको मार्केटलाई तयार पार्दै गरेको मार्केट हो आज। तर यसको गति, जुन गतिमा मोबाइल फोनहरू उत्पादन भए, आजभन्दा 10 वर्ष पछाडि फर्केर हेर्दाखेरि मोबाइलहरू कति सानो 2 मेगा पिक्सलको एउटा क्यामेरा भएको मोबाइल पनि कति महँगो थियो। आज हामी 100 मेगा पिक्सल, 200 मेगा पिक्सलको क्यामेरा भेटेको जस्तै 10 वर्षभन्दा चाँडो यो प्रविधिलाई मोबाइलको रफ्तारमा लगेर यसलाई मार्केटमा इकोनोमिक बनाउने र सारा प्रविधि जुन आज जीवाश्म इन्धनले चल्दैछ त्यो प्रविधिको रूपान्तरण चाहिँ हाइड्रोजनले गर्ने भनेर ठुलो मार्केट त्यसरी तयार हुँदैछ। अब अहिले हामीले सरदर हेर्ने हो भने 1 किलोग्राम हाइड्रोजनलाई विश्व बजारमा $5 पर किलोग्राम भनिन्छ अहिले, होइन, जुन चाहिँ अब आगामी 2 वर्षमा $3 झरिसक्छ र 2030 सम्म आइपुग्दाखेरि $1 प्रति किलोग्राममा झार्न सकिन्छ भन्ने हिसाबमा राज्य प्रणालीहरू राखेका छन्। अब कसरी झार्ने, सब्सिडी दिएर झार्ने कि कसरी झार्ने, त्यो गभर्मेन्टको नीतिले ड्राइभ गर्छ। तर 2030मा $1 1 किलोग्राम हाइड्रोजन भन्ने लक्ष्यको साथ इभन भारत पनि लागिरहेको छ। आज $5देखि $3देखि $5को हाराहारीमा छ। अब $5को हाइड्रोजन, 1 किलोग्राम हाइड्रोजन जुन चाहिँ औसत एउटा एभरेज गाडी जुन इभी भन्छौँ हामीले, ब्याट्रीले चल्ने इभी जस्तै हाइड्रोजनले चल्ने कारमा 1 किलोग्राम हाइड्रोजन राम्रो खालको कारमा अहिले पनि 150देखि 200 किलोमिटर चल्छ। त्यसकारण 1 किलोग्राम हाइड्रोजन भनेको $5 700 रुपियाँ भनौँ, 700 रुपियाँको इन्धनले 150-200 रुपियाँ चल्ने, 150-200 किलोमिटर चल्ने कार हेर्ने हो भने सायद ब्याट्रीसँग त अलिक महँगो होला, पेट्रोलसँग कम्पेरेबल भइसक्यो क्या अहिले। र पेट्रोलको दाम दिनानुदिन बढ्दै जान्छ, कार्बन पेनाल्टी ट्याक्स लाग्छ, हाइड्रोजनको दाम दिनानुदिन घट्दै जान्छ। त्यसकारण अलिकति महँगो भएको भए पनि महँगो चाहिँ महँगै हो, तर कम्पेरिजनमा आइसक्यो ट्रान्सपोर्टमा। त्यसकारण ट्रान्सपोर्ट भयो। तर उद्योगमा हेर्ने हो भने उद्योगमा अहिले पनि धेरै उद्योगहरू कोइलाले चल्छन्, होइन। नेपालमा पनि धेरै ग्यास कोइला हाम्रो प्रक्षेपण अनुसार करिब करिब 1500 मेगावाट बराबरको बिजुली खपत गर्ने उद्योगहरू चाहिँ सारा कोइलाले चलेका छन्, सबै सिमेन्ट फ्याक्ट्री कोइलाले चलेका छन्, जति पनि मेटल माइनिङ इन्डस्ट्रिजहरू छन् संसारभर प्रायः कोइलाले चलेका छन्। त्यस कारण उद्योगमा कोइलासँग अझै पनि त्यो अलिक महँगो भएर आएको छ। तर त्यही पनि भविष्यमा हेर्ने हो भने त्यो कोइलामा पनि ट्याक्स लगाइँदैछ। आज हेर्नुहुन्छ भने भारतले पनि कोइलामा इन्क्रिमेन्टल ट्याक्स लगाएको छ, चाइनाले ट्याक्स लगाएको छ, बेलायत सरकारले बेलायत परिधिभित्र कोइलाको प्रयोगलाई पूर्ण रूपमा कानुनी वर्जित गरेको छ। बेलायतभित्र 2024 पछाडि कसैले काहीँ कोइला बालेमा त्यो क्रिमिनल अफेन्स हुनेवाला छ। यसरी चाहिँ कोइलाको प्रयोगलाई प्रतिबन्ध लगाउँदै हाइड्रोजनको प्रयोगलाई प्राथमिकता दिँदै गइरहेको अवस्थामा हाइड्रोजनको डिमान्ड बढेर जान्छ। त्यसकारण अब नेपालमा जुन तपाईँले भन्नुभयो नेपालमा यसमा कहाँ पर्छ भनेर, अब आफै हाइड्रोजनको प्रविधिहरू सस्तो हुँदै आउने हो भने नेपालले त जसरी हाइड्रो पावर बनायो, हाइड्रो पावरमा बन्ने कुनै पनि प्रविधिहरू हाम्रा होइनन्, चाहे त्यो टर्बाइन होस्, चाहे त्यो जेनेरेटर होस्, चाहे त्यो ट्रान्सफर्मर होस्, चाहे त्यो तार होस्, त्यो सबै हामीले खरिद गरेर लिएर आउने हो। र त्यस्तै गरेर हाइड्रोजनको प्रविधि पनि यसरी चाहिँ संसारले धेरै आज रिसर्च गरेर प्रत्येक विश्वविद्यालयमा सबैभन्दा धेरै रिसर्च गर्ने सब्जेक्टमध्ये एउटा हाइड्रोजन परेको छ। धेरैभन्दा धेरै पैसाहरू खनाइँदैछन् हाइड्रोजनको इफिसियन्सी बढाउन, हाइड्रोजनको कस्ट घटाउन, हाइड्रोजनको सिस्टमहरूलाई अप्टिमाइज गर्न आज धेरै रिसर्च भएका छन्। त्यसले गर्दा त्यसको लगानी घट्छ। जुन मैले भने $5बाट 3, $3बाट $1, त्यो $1मा उत्पादन हुने बेलामा हाइड्रोजनको बजार ठुलो हुन्छ। त्यतिखेर त्यो प्रविधि कसैले न कसैले नेपालमा भित्र्याउँछन् र त्यो प्रविधिबाट नेपालमा हाइड्रो पावर जुन आज लगानी हुँदैछ, अत्याधिक लगानी हुँदैछ, अर्को वर्ष मात्रै 1500 मेगावाट ल्याउने भनेर यसपालिकै नीति तथा कार्यक्रम सुन्यो। एक वर्षमा 1500 मेगावाट बिजुली ग्रिडमा जडान गर्ने उद्योगहरू नआउने हो भने त्यो बिजुली गर्ने के अब? तर त्यो बिजुली हामीलाई नचाहिएला, तर त्यो बिजुलीबाट निक्लेको हाइड्रोजन त सारा विश्वलाई चाहिन्छ। र त्यतिखेर जुन बेलामा नेपालको बिजुली के गरौँ कसो गरौँ भनेर हामी उकुस मुकुस हुँदै गर्दाखेरि हाइड्रोजनको प्रविधि सस्तो भएर आउँदै गर्दाखेरि त्यस्तो प्रविधिलाई हामीले प्रयोग गर्न सक्यौँ भने नेपालको हाइड्रोजन चाहिँ सारा संसारको सस्तो हाइड्रोजनमध्ये एक हुन्छ र हाम्रो हाइड्रोजन चाहिँ आफूले पनि खपत गर्न सक्नु पर्यो हाम्रा सिमेन्ट इन्डस्ट्रीहरूमा, हाम्रा उद्योगहरूमा, र उब्रेको हाइड्रोजनलाई निर्यात गर्न सक्ने सम्भावना चाहिँ त्यसरी पैदा हुँदैछ। त्यो साह्रै लोभ लाग्दछ होइन। हामी त अब नेपाल सानो देश, अब आफूले गरेको काम ठुलो लाग्छ, हामीले पनि विश्वविद्यालयले भए पनि केही त गऱ्यौँ। तर म दुई तिनवटा देशको नमुना लिन्छु। एउटा खाडी मुलुक जहाँ जुन चाहिँ अहिले सारा संसारलाई तेल बेचेर अरब भएको छ होइन, साउदी अरब भएको छ, त्यहाँ दुबई भएको छ होइन। तिनले हेर्ने हो भने अब उनले देखिसके, अब उनको तेल विश्वमा 5, 7 मुस्किलले 10, त्यस पछाडि ओह्रालो लाग्दैछ, बिक्नेवाला हाइड्रोजन छ, सबै एनर्जी मार्केटमा उसको दबदबा छ। साउदी अरबले 2021बाटै 4000 मेगावाटको सोलर प्यानल जडान गरेर मरुभूमिमा हाइड्रोजन निकालेर एमोनिया बनाएर जापानलाई बेच्ने प्रोजेक्टको लन्च गरिसक्यो 2021बाट। युएईले 25,000 मेगावाट, ओमानले 30,000 मेगावाट नयाँ आफ्नो उनीहरूको त एनर्जी संरचना त छँदैछ। हाइड्रोजन उत्पादन गर्नका लागि मात्रै कुनै युएई जस्ता कुनै 25,000 मेगावाट, कुनै 30,000 मेगावाट जडान गर्दैछन्। त्यो सबै बिजुलीले समुद्रको पानी छानेर हाइड्रोजन निकालेर त्यो हाइड्रोजन विश्व बजारमा लैजाने भनेर ठुला लगानी सुरु भयो। अब सोलर हेर्ने हो भने राति चल्दैन, बादल लाग्यो भने चल्दैन, भनेको सोलरको क्यापासिटी फ्याक्टर 50% मात्रै छ। ब्याङ्कले लोन त राति दिन भन्दैन, राति पनि ब्याङ्क लोन लाग्यो, त्यही पनि लगानी भइरहेको छ। समुद्रको पानीमा नुन छ, जसबाट सोझै हाइड्रोजन निकाल्न अहिलेको प्रविधिले दिँदैन। भनेको मतलब समुद्रको पानीबाट पहिला नुन छान्नुपर्छ, डिस्यालिनेसन भन्छ। त्यो नुन छान्नलाई नै 10-15% बिजुली सोलरबाट निकालेको त्यहाँ खपत हुन्छ, अनि बल्ल हाइड्रोजन निस्किन्छ, अनि त्यो पानी निक्लिन्छ, शुद्ध पानी, अनि त्यो पानीबाट हाइड्रोजन निकाल्छ। अब त्यहाँबाट नेपाल हेर्ने हो भने 24 घन्टा 12 महिना बग्ने हिमालको शुद्ध पानी छ, 24 घन्टा 12 महिना चल्ने हाइड्रो पावरहरू छन् जुन राति पनि बन्द हुँदैन, रातभरि दिनभरि चल्ने हाइड्रो पावर, समुद्रको पानीको सट्टामा हिमालको पानी। उनीहरूले हामीलाई त्यो लगानी यहाँ गर्न पाएको भए त त्यहाँ लगानी गर्दाखेरि जुन रकममा हाइड्रोजन उत्पादन हुन्थ्यो त्यसको लगभग आधा रकममा हाइड्रोजन उत्पादन हुन्छ। 12 घन्टाको सट्टा 24 घन्टा बिजुली, समुद्रको पानी सट्टा शुद्ध पानी। त्यही पनि अहिले 30, 40, 50 हजार मेगावाट बराबर नयाँ बिजुली चाहिँ दुबई, कतार, ओमान जस्ता देशहरूमा हाइड्रोजन उत्पादनको लागि जडान भइरहेका छन् भने त अब हाम्रो लागि त त्यो प्रश्नै भएन। अब धेरै पर नजाउँ, भारत हेरौँ। भारतले अहिले पनि वर्षको सरदर 160 अर्ब डलर बराबरको पेट्रोलियम इन्धन खपत गर्छ, किन्छ, किन्ने मात्रै, खपत धेरै छ तर किन्ने मात्रै 160 अर्ब डलरको। त्यो भनेको नेपालको त कति 50-60 वर्षको बजेट होला हामीलाई। उनीहरूले एक वर्षको तेल मात्रै आयात गर्छ अहिले। त्यो तेल आयातलाई शून्यमा झार्ने लक्ष्य प्रधानमन्त्रीको लक्ष्य हो। अहिलेको प्रधानमन्त्रीले यसलाई सन् 2047सम्म भारतलाई पेट्रोलियम आयातमा शून्य बनाउने उहाँको लक्ष्य छ। र त्यो ऊर्जा हो नि त, पेट्रोलियम भन्ने ऊर्जा हो। त्यो पेट्रोलियमले दिने ऊर्जाको काहीँ न काहीँ रूपान्तरण त गर्नु पर्यो, विस्थापन त गर्नु पर्यो। त्यो विस्थापन चाहिँ हाइड्रोजनले गर्ने। भारत आज पनि 80% बिजुली अहिले पनि भारत चाहिँ फसिल फ्युलबाट आइरहेको छ, पेट्रोल, डिजल, कोइला, ग्यासबाट निकाल्छ। त्यही पनि सन् 2040-47मा चाहिँ पेट्रोलियमको आयातलाई शून्यमा झार्ने र त्यसको विस्थापन हाइड्रोजनले गर्ने भनेर प्रधानमन्त्रीको लक्ष्य छ। र प्रत्येक हप्ता नयाँ प्रोजेक्ट आएका छन्। हिजो भर्खर अस्तिको दिन नयाँ प्रोजेक्ट आयो जसमा चाहिँ 450 लाख टन हाइड्रोजन, नम्बर अलिकति 4,50,000 मेट्रिक टन हाइड्रोजन प्रति वर्ष उत्पादन गर्नको लागि चाहिँ टेन्डर आह्वान गरेको छ। यस्तो टेन्डर योभन्दा अघिल्लो महिना पनि आह्वान गरेको थियो र त्यसको लागि उहाँको सब्सिडी प्याकेज छ। प्याकेज पनि 20,000 करोड, 25,000 करोडको प्याकेजहरू आइरहेको छ। किनभने पेट्रोलियम पदार्थलाई जुन आयात छ त्यसलाई शून्यमा झारेर हाइड्रोजनले विस्थापित गर्ने भनेको त ठुलो प्रोजेक्ट हो। अब भारत त्यहाँ लागिसक्यो। टाटा मोटरले आज भारतमा हाइड्रोजन ट्रक बसको व्यावसायिक उत्पादनको सुरुवात गरिसकेको छ। अशोक लेल्यान्डले सुरु गरिसकेको छ, भारत बेन्चले सुरु गरिरहेको छ, भोलि मारुतिले सुरु गर्ला।
भनेको भारतमा ठुला ठुला गाडी बनाउने कम्पनीहरूले सबै हाइड्रोजन गाडी बनाउन थाल्ने आइसक्यो भने ती गाडीहरू त नेपाल पनि आइपुग्छन्। त्यस कारण अब हामीले हेर्दै गर्दाखेरि छिमेकीबाटै हेर्ने हो भने पनि चाइनाको झन् कुरै नगर्नु, चाइनाको झन् त्योभन्दा ठुलो महत्त्वाकाङ्क्षाको प्रोजेक्टहरू छ हाइड्रोजनको। यसरी छिमेकी, ओपेक र सारा विश्व हाइड्रोजनमा तयार हुँदैछ। हामी पनि चुप लागेर बस्नु हुँदैन, सरकारले गर्दै गर्ला। कमसेकम विश्वविद्यालयमा हामी बस्ने, जसलाई हामी अलिकति बौद्धिक समाज भन्छौँ, हामीले त सुरु गरौँ र यसरी नै समाजमा यी विषयहरू अगाडि पस्क्यौँ र समाजले पनि बुझ्दै जाला। त्यो समाजले बुझेको कुरा फेरि राजनीतिमा आउला, राजनीतिबाट फेरि सरकारमा जाला। यो ठुलो चक्र छ क्या, यो त्यो चक्रको एउटा सुरुवात चाहिँ भयो भनौँ न। नेपाल एउटा सौभाग्य प्राप्त भयो, विश्वविद्यालयलाई यस्तो गौरव प्राप्त हुँदैन भनौँ न। सरकारको राष्ट्रिय नीति बनाउने मस्यौदा समितिको चाहिँ विज्ञ सदस्य भनेर त्यो मस्यौदा समितिमा बस्न पाइयो। त्योभन्दा अगाडि पनि कार्यदलहरू बनाउँछ, किन एकैताली नीति आउँदैन। दुईवटा कार्यदल बनाएको थियो सरकारले, एउटा हाइड्रोजनको सरकारी संयन्त्र एउटा कार्यदल बनेको थियो, एउटा मल कारखानाको कार्यदल बनेको थियो। ती दुईटै कार्यदलमा पनि हामीले काम गर्ने मौका पायौँ र सबै कार्यदलले गरेको कामहरू चाहिँ अन्तमा यो राष्ट्रिय नीतिमा आयो। अब त्यो नीति बनाउँदा यही ब्याकग्राउन्डबाट आएको, त्यो नीति किन चाहियो भनेर सरकारले पनि त्यति चाँडै महसुस गरेको थिएन। हामीले धेरै घचघचायौँ, धेरै कुराहरू गऱ्यौँ, विश्वविद्यालयको क्लासमा भन्दा सरकारी संयन्त्रसँग धेरै समय बितायौँ। कहिलेकाहीँ हामीलाई आरोप पनि लाग्छ होइन, विश्वविद्यालयको प्राध्यापक भएर विद्यार्थीसँग समय बिताउने कि तपाईँ सरकारलाई पढाउँदै हिँड्ने भन्ने कुरा पनि आयो। हामीले पढाउने काम हो त, विद्यार्थी भए पनि अब सरकार नै विद्यार्थी भयो हाइड्रोजनको लागि होइन, थाहा नभएको चिज त पढाउनै पऱ्यो भन्ने हिसाबमा ठटौलो गर्दै बस्यौँ। नीति आयो, त्यो नीति अत्यन्त हामीले दूर एउटा प्रक्षेपण गरेर लेखेको छौँ र हाइड्रोजनलाई नेपालमा संस्थागत विकास गर्नको लागि र अन्य मुलुकले गर्दै गरेको प्र्याक्टिसेसहरूलाई पनि कलेक्ट गरेर कसरी चाहिँ नेपालमा हाइड्रोजन संस्थागत हुनसक्छ, हामीलाई ट्याक्सेसन पोलिसी कस्तो चाहिन्छ, हामीलाई रेगुलेटरी फ्रेमवर्क कस्तो चाहिन्छ, इन्स्टिट्युसनल सेटअप कस्तो चाहिन्छ र गभर्मेन्टमा भोलि प्राइभेट सेक्टर आउनु पऱ्यो भने कसरी लिएर आउने, एफडी लिएर आउनु पऱ्यो भने कसरी लिएर आउने, हाइड्रोजनलाई नियमन कसरी गर्ने, यी सबै कुराहरूको एउटा फाउन्डेसन हो। नीति भनेको त एउटा राज्यको एउटा सोच्ने प्रक्रिया मात्रै भयो। सोच्ने प्रक्रिया र काम गर्ने प्रक्रिया फरक हुँदो रहेछ। हामीले त राष्ट्रिय नीति आयो, अब के के नै भइजाला भन्ने भयो, तर राष्ट्रिय नीति भनेको सोच्ने प्रक्रिया छ। कमसेकम सोच्ने प्रक्रिया राम्रो भयो भने राम्रोसँग सोचेर काम राम्रै होला। भोलि त्यसलाई यो नीतिलाई काममा लैजानको लागि, यो नीतिलाई चाहिँ लक्ष्य हासिल गर्नको लागि अब जे जे गर्नुपर्ने कामहरू पनि यो नीतिलाई टेकेर गरिएलान् भन्ने हाम्रो आश हो। तर अहिले भन्नुपर्दा यो नीतिले नेपाललाई वास्तवमा एउटा हाइड्रोजनको लागि राम्रो मार्गनिर्देश चाहिँ गरेको छ र यो सायद मेरो विचारमा यो पब्लिकली एभाइलेबल पनि छ, राजपत्रमा आएको छ र यो सायद ऊर्जा मन्त्रालयको वेब पेजमा र यो नीति सरकारी संयन्त्रले उपलब्ध गराउनुपर्छ, उपलब्ध हुनसक्छ मेरो विचारमा। तिनवटा मलाई असाध्य हामीले प्रेसर गर्नु, त्यो पनि एउटा लामो कथा छ, त्यहाँभित्र भएका अन्तरङ्ग कुराहरू होइन, त्यहाँ घोचपेचहरू, त्यहाँ सबैले आफ्नो कुराहरू राख्न खोज्ने। तर हामीलाई चाहिँ विश्वविद्यालयलाई चाहिँ एउटा हामीलाई चाहिँ विज्ञ सदस्य भएको हुनाले अलिकति अपर ह्यान्ड पनि पऱ्यो। हामी त विज्ञ सदस्यको भूमिकाले यति चाहिँ राख्नै पर्छ भनेर टेबल ठोक्ने पनि कहिलेकाहीँ अवसर प्राप्त भयो होइन। तिनवटा कुराहरू म भन्न चाहन्छु। एउटा कुरा चाहिँ नेपालमा हाइड्रोजन उत्पादन गर्न जस्तै घरै पछि ग्यासको सिलिन्डर राखे जस्तै हाइड्रो पावर पछि इलेक्ट्रोलाइजर राखेर हाइड्रोजन उत्पादन गर्नु पऱ्यो भने त्यो महँगो हुन्छ, त्यो सकिँदैन। त्यसलाई हाइड्रोजन उत्पादन गर्नु पऱ्यो, भण्डारण गर्नु पऱ्यो, प्रसारण गर्नु पऱ्यो, प्रयोगसम्म लानु पऱ्यो, त्यो सकिँदैन। त्यसकारण नेपालमा हाइड्रोजन उत्पादन गर्नको लागि कसैसँग मैले बिजुली लिएँ, मसँग मनाङमा एउटा सोलर छ, मसँग कुनै अर्को ठाउँमा हाइड्रो पावर छ, काहीँ विन्ड छ, टर्बाइनहरू छ, बिजुलीको 4-5 ठाउँमा मैले उत्पादन गरेर आएको छु भने म एक ठाउँमा त्यो हाइड्रोजन निकाल्छु ताकि मेरो हाइड्रोजनको उत्पादन लागत कम होस् भन्ने हिसाबमा त्यस्तो प्रोजेक्ट लिएर आउँछ भने विद्युत प्राधिकरणको प्रसारण लाइन प्रयोग गरेर 2 अथवा 2 भन्दा बढी बिजुली उत्पादन गृहबाट निस्केको बिजुलीलाई एक ठाउँमा पर्सेप्सन गर्न सरकारले त्यसलाई दिइनेछ भन्ने कुरा लेखेको छ। यो भयो, यो सबभन्दा ठुलो कुरा हो मेरो विचारमा। यो भयो भने, किनभने तपाईँ तिनजनाको तिनवटा हाइड्रो पावर प्रोजेक्ट मिलेर चौथो ठाउँमा चाहिँ म हाइड्रोजन उत्पादन गर्छु भन्यो भने तिनवटा हाइड्रो पावरले मिलेर त्यो बिजुली चाहिँ नेपाल ग्रिडबाट लगेर त्यहाँ हाइड्रोजन उत्पादन गर्न सकिन्छ। एक सबभन्दा ठुलो कुरो। दोस्रो कुरो, हाइड्रो पावर बनाएर म हाइड्रोजन उत्पादन गर्छु र त्यो हाइड्रोजनलाई चाहिँ जीवाश्म इन्धनको विकल्पको रूपमा प्रयोग गर्छु अथवा मल कारखाना गर्छु अथवा अरू केही गर्छु, हाइड्रोजनलाई बिचमा राख्छु भन्यो भने त्यो हाइड्रो पावरले बिजुलीको लागि जुन अहिले पिपिए गर्नुपर्छ, पिपिए गर्नु पर्दैन, किनभने त्यो हाइड्रो पावर चाहिँ सोझै हाइड्रोजन उत्पादनको लागि प्रयोगमा लिएर आइन्छ भनेर पिपिए नगर्नुपर्ने। जस्तो तपाईँको हाइड्रो पावरबाट मैले बिजुली लिएर हाइड्रोजन उत्पादन गर्छु भने सरकारी कुनै कार्यविधिबाट तपाईँले सोझै मलाई बिजुली बेच्न पाउनुपर्छ अब। र त्यो बिजुलीको दरभाउ पनि हामी आपसले तय गर्ने भयो। त्यो पनि ठुलो चिज भयो। अब त्यो हुन्छ हुँदैन कसले गर्छ त्यो आफ्नो ठाउँमा छ। नीतिले त्यो बाटो त्यस्ता प्रावधानहरूको व्यवस्था गरिदिएको छ। र हाइड्रोजन उत्पादन गर्नको लागि र हाइड्रोजनको प्रयोग गर्नको लागि सरकारी व्यवस्था भए बमोजिम सबभन्दा न्यूनतम ट्याक्स पोलिसी जे छ त्यो न्यूनतम ट्याक्स पोलिसी पनि हाइड्रो पावरको लागि पनि न्यूनतम ट्याक्स पोलिसीमा राखेको छ अहिले पनि धेरै कुराहरू। त्यस्तै न्यूनतम ट्याक्स चाहिँ हाइड्रोजनको इकोनोमीमा लगाइनेछ भनेर पनि लेखेको छ। त्यसबाहेक मलको लागि स्पेसल त्यहाँ क्लजहरू छ। नेपालमा युरिया मल कारखाना खोल्ने भयो, नेपालमा एमोनिया कारखाना खोल्ने भयो भने त्यसको लागि पनि विशेष सहुलियतको प्याकेजहरू पनि सरकारले उपलब्ध गराउनेछ भनेर गरेको छ। त्यस्तै कोही उद्योगमा कोइला प्रयोग भइरहेको छ, कोही उद्योगमा डिजेल प्रयोग भइरहेको छ अत्याधिक रूपमा, र त्यसमा चाहिँ म हाइड्रोजन अथवा हाइड्रोजनजन्य इन्धनको प्रयोग गर्छु भन्यो भने राज्यले उसलाई हेर्ने नजरिया फरक हुनेछ। ग्रिन इन्डस्ट्री, सिमेन्ट बनायो भने ग्रिन सिमेन्ट, स्टिल बनायो भने ग्रिन स्टिल, जसले गर्दाखेरि ऊर्जामा चाहिँ रूपान्तरण भएर आउँछ। जैवसिक ऊर्जा, कोइला, पेट्रोल, डिजेल ऊर्जाको रूपमा हाइड्रोजन ग्रिन एनर्जीको प्रयोग हुने हुनाले त्यसलाई लगाउने ट्याक्स र त्यसलाई हेर्ने नजर फरक हुनेछ भन्ने हिसाबमा परिकल्पना चाहिँ पोलिसीमा भएका छन्। अरू पनि धेरै यसमा कुराहरू त आएका छन्। हामीलाई पनि सिक्दै जाने कुरा भयो होइन। विश्वविद्यालयमा मलाई पढाउन आउँछ, रिसर्च गर्न आउँछ, तर यो नीति नियमको कुरा धेरै आउँदैन, तर सिक्दै गइयो। अब एउटा नीति बन्दाखेरि के के नै हो जस्तो लागेको थियो हामीलाई पनि, तर नीतिभन्दा पनि सबैभन्दा ठुलो कुरो कार्यविधि रहेछ। अब हाइड्रोजन नीतिले हाइड्रोजनलाई चाहिँ यातायातको संसाधनमा ठुलो स्थान दिएको छ, तर यातायातको संसाधन हामीसँग पनि छ, हाइड्रोजन कार छ, तर त्यो हाइड्रोजन कारलाई नम्बर प्लेट कसरी दिने त्यो कार्यविधि नभइकन नीतिले केही पनि गर्न सक्दैन। हाइड्रोजनको हामीसँग रिफिलिङ स्टेसन छ अहिले, तर त्यो रिफिलिङ स्टेसन व्यावसायिक रूपमा कसैले म धुलीखेलमा राख्छु भन्यो भने त्यो कुन फर्म भर्ने, कुन निकायमा त्यसको स्वीकृतिको लागि जाने, कुन मापदण्डले लिने, त्यस्तो कार्यविधि केही पनि छैन। त्यसकारण हामीले राज्यले बनाएको जुन नीति छ त्यो नीतिलाई प्रत्येक कार्यविधिमा लैजानको लागि अब आवश्यक पर्ने सायद ऐन चाहिन्छ कि, ऐनले नभइकन हुन्छ भने नियम चाहिन्छ कि, हामीलाई कार्यविधिसम्म पुग्नको लागि निर्देशिका चाहिन्छ कि, किन ऐन, नियम, कार्यविधि र निर्देशिका यो चारवटा चिज चाहिँ अब बन्नुपर्छ र त्यो बनाउने माउ चाहिँ नीति हो। नीतिलाई टेकेर बनाउनु पर्यो, नीतिले देखाएको कार्यदिशालाई फुलफिल गरेर बनाउनु पर्यो। तर कसले बनाउने हो यो त? किनभने हाइड्रोजन भन्ने बित्तिकै ओहो यो त उद्योगमा लाग्ने, उद्योग मन्त्रालयको पर्ला कि, हाइड्रोजन यो त पानीको हो, जलस्रोततिर पर्ला कि, हाइड्रोजन यो बिजुलीको कुरा हो, यसलाई चाहिँ डिओइडीले अथवा एनइएले, ऊर्जा मन्त्रालयले हेर्नु पर्ला कि, हाइड्रोजन यो त वातावरण बचाउन आएको हो, यो चाहिँ के अरे वातावरण मन्त्रालय पर्ला कि, यो कसले हेर्ने राज्य प्रणालीमा हो, त्यो एउटा हामीसँग चाहियो। त्यस कारण अब हामीले देखेको चाहिँ यो हाइड्रोजन नीतिलाई अन्तमा आवश्यक पर्ने कार्यविधिहरूसम्म लैजानको लागि ऐन, नियम, निर्देशिका, कार्यविधि बनाउनको लागि अब हामीलाई राज्यभित्र एउटा संयन्त्रको आवश्यक छ। सायद त्यो हाइड्रोजन विकास बोर्ड होला अथवा हाइड्रोजन विकास आयोग होला अथवा हाइड्रोजन ऐन होला, त्यो आवश्यक पर्यो। र त्यो नआउन्जेलसम्म पनि एउटा टेम्पोररी सेटअपले भए पनि एउटा हाइड्रोजनमा काम गर्नको लागि अब गरेर लिनुपर्ने मार्गदिशाहरू गर्नको लागि एउटा हामीलाई राज्यको संयन्त्र चाहिन्छ र त्यो संयन्त्र हामीलाई चाहियो भन्ने हिसाबमा हामीले राज्य प्रणालीलाई पनि बारम्बार घचाइरहेको छ। कसले गर्ने यो त? बिरालोको घाँटीमा घन्टी, घन्टी त आयो, यो घन्टी भनेको चाहिँ नीति भयो, अब यो घाँटीमा कसले लगेर हालिदिने त भन्ने कुरामा अलि ठुलो एउटा एक किसिमको भोइड, एउटा चाहिँ ग्याप फिल भएको छ। त्यस कारण त्यो एउटा राज्य प्रणाली बनिदियो भने त्यो राज्य प्रणाली हामी पनि त्यसमा भूमिका खेल्न सक्छौँ। विश्वविद्यालयले पनि अहिलेसम्म आएको छ नीतिगत व्यवस्थालाई भनौँ न एउटा कानुनी व्यवस्थामा रूपान्तरण नहुन्जेलसम्म बिचको ट्रान्जिसन पिरियडमा एउटा संस्थाले यसलाई हेर्नुपर्छ र त्यो संस्थाले बाँकी रहेको कामहरूलाई अगाडि लैजानुपर्छ, होइन भने हामी गफ मात्रै गरिरहन्छौँ। मेन त सरकारले गरिदिने भनेको जतिसुकै कार्यविधि बनाए पनि, निर्देशिका बनाए पनि, ऐन बनाए पनि अन्त्यमा व्यवसायको लागि हो। त्यो हाइड्रोजनको नम्बर प्लेट दिने व्यवस्था सरकारले बनाइदिएला रे, तर त्यो हाइड्रोजन गाडी नै भित्रिएन, हाइड्रोजन गाडी खरिदकर्तै भएन भने त्यो नम्बर प्लेट कसका लागि? सायद सरकारसँग पनि अहिलेसम्म नेपालमा हाइड्रोजनले मार्केट लिएला कि नलिएला भन्ने एउटा दुविधा होला र कार्यविधि नबनाए होला। त्यसकारण अब व्यवसायीहरूले अब विश्वविद्यालयले व्यवसाय देखेर भएन, मसँग त्यसको लगानी गर्ने क्षमता पनि छैन, त्यो व्यवसायलाई चलाउने बुद्धि पनि छैन, म त एउटा शिक्षक हो। तर हामीले विश्वविद्यालयले देखेको यो जुन ठुलो यसमा व्यवसाय देखेको छ त्यो व्यवसाय चाहिँ लगानीकर्ताले देख्नु पर्यो, नेपाली व्यवसायले देख्नु पर्यो। आज जसले पेट्रोल डिजेलका कारोबारहरू गरिराख्नु भएको छ, ग्यासको कारोबार गरिराख्नु भएको छ, गाडीको बिक्रीहरू गरिराख्नु भएको छ, उहाँहरूले भविष्यमा हाइड्रोजन चाहिँ अब नयाँ व्यवसाय हुनसक्छ भनेर उहाँहरूले महसुस गर्नुभयो, यसमा भविष्य देख्नुभयो, यसमा लगानीको सम्भावना देख्नुभयो, यसमा उच्चतम प्रतिफलको सम्भावना देख्नुभयो भने अनि व्यवसायी र सरकार मिलेर यो कुरा अगाडि बढ्छ होला। विश्वविद्यालयले मात्रै व्यवसायको सम्भावना देखेर भएन र त्यसमा पनि सायद हामीले पनि केही कोसिसहरू गरेका छौँ, व्यवसायीहरूले पनि धेरै प्रयासहरू गरिराख्नु भएको छ, तर बिच काहीँ तालमेल मिलिरहेको छैन। त्यो तालमेल मिलाउने संयन्त्र चाहिँ छैन हामीसँग। अहिलेको लागि भनौँ न ठुलो ठुलो गर्नु परेन। भारतको प्याकेजहरू हेर्नुभयो भने रियाल चुइन्छ क्या, साँच्ची भनेको रियाल चुइन्छ। यस्तो पनि हुन्छ, सरकारले एउटा देशमा व्यवसाय अगाडि बढाउनको लागि कति चाहिँ मतलब एउटा सेन्सिटिभ भएर काम गरेको, कहिलेकाहीँ ईर्ष्या पनि लाग्छ हामीलाई, ओहो यार कस्तो हाम्रो देशले पनि यस्तो किन गर, हामीसँग पनि सम्भावना छ, उहाँहरूभन्दा बढ्ता सम्भावना छ होइन। त्यसकारण अब हामीले बुझ्दैन भएन। त्यसकारण अहिलेको लागि सिम्पल काम गरौँ भन्छु मैले। जस्तै अहिले भनौँ न बिजुलीकोबाट चल्ने सवारी साधनको लागि 15 वर्ष लडाइँ नै लड्नु पऱ्यो भनौँ न। त्यो ब्याट्रीबाट चल्ने इभी कारलाई नम्बर प्लेटको व्यवस्था गर्न 15 वर्ष लडाइँ लाग्यो। मलाई थाहा, हामीलाई पहिलेदेखि हेरिरहेको छ, तपाईँहरू पत्रकार झन् हेर्नु भएको होला। अब हाइड्रोजनलाई अर्को 15 वर्ष लाग्नु भएन। हाइड्रोजन गाडी भनेको पनि बिजुलीबाट चल्ने गाडी बराबर हो, त्यहाँ पनि मोटर नै हुन्छ। जसरी इलेक्ट्रिक मोटरमा 120 किलोवाटको मोटरलाई यति ट्याक्स, 80 किलोवाटको मोटरलाई यति ट्याक्स व्यवस्था गरिदिएको छ नि। इलेक्ट्रिक गाडी चार्ज गर्नको लागि बिजुलीको ट्यारिफ रेट यति होइन, त्यहाँबाट नम्बर प्लेट लिने कार्यविधि यस्तो सब छ त। अहिलेको लागि नेपालमा अर्को व्यवस्था नउन्जेलसम्मलाई हाइड्रोजनबाट चल्ने यातायातका संसाधनमा बिजुलीबाट चल्ने यातायातको संसाधनको जे जस्तो कानुनी प्रक्रिया छ सोही लागू हुनेछ। एक लाइन, जस्ट वान लाइन, त्यो लाइन भयो भने त बिजुलीको गाडीबाट नम्बर प्लेट दिने हाइड्रोजन गाडीलाई पनि भयो, बिजुलीको गाडीको ट्याक्सेसन पोलिसी हाइड्रोजन गाडीलाई पनि लाग्यो, बिजुली गाडीको रिचार्जिङ स्टेसनको पोलिसी रिफिलिङ स्टेसन पनि लाग्यो। व्यापारीहरू पनि त्यही हुन्, जसले बिजुली गाडी लिएर आएका छन् उनले भोलि हाइड्रोजन गाडी ल्याउँछन्। तर यी एक लाइन हाइड्रोजन गाडीलाई पनि बिजुली गाडी सरह कानुनी रूपमा व्यवहार गरिनेछ। यति एक लाइन लेख्न बहुत गाह्रो छ। अनि यस्तै कुराहरू भोलि अब यो उद्योगमा होला। जस्तै तपाईँले मलको कुरा, हाइड्रोजनको एउटा मलमा पनि हाइड्रोजनको एकदम ठुलो सम्भावना छ नेपालमा। अब मलमा पनि अब मलको सब्सिडी जुन राज्यले मलमा जति सब्सिडी दिएको छ, नेपालमै हाइड्रोजनबाट मल उत्पादन गर्ने हो भने त्यो क्रस सब्सिडी हामी त्यहाँ दिन्छौँ भनेर एक सेन्टेन्स लेख्यो भने सायद नेपालमा पनि मलको कारखानाहरू उत्पादन खुल्ला। त्यस्तै उद्योगमा छ, उद्योगमा पनि जस्तै वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले कुनै उद्योगमा फसल फ्युलको सट्टामा नवकरणीय ऊर्जा रूपान्तरण गर्दाखेरि जुन सब्सिडी दिन्छ त्यो सब्सिडी पनि हाइड्रोजनलाई पनि दिइनेछ भन्यो भने त उद्योगमा पनि जाने भयो। त्यसकारण अहिले विद्यमान नेपाल सरकारको विद्यमान प्र्याक्टिस अनुसार, विद्यमान कानुन अनुसार नवकरणीय ऊर्जा विद्युतीय गाडीहरूमा जे जस्तो सब्सिडी दिएको छौँ त्यही सब्सिडी चाहिँ तत्त ठाउँमा हाइड्रोजनलाई पनि दिइनेछ। एउटा निर्णय गऱ्यो भने हाइड्रोजनको ठुलो मार्केट खुल्यो। त्यस पछाडि हाइड्रोजनको व्यावसायिक प्रयोग हुन थाल्छ अनि त्यसबाट आउने पाठ, लेसन लर्न भनिन्छ, त्यो पाठले आगामी दिनमा कस्तो नीति नियम लिने त्यसले सुझाउँछ। अहिले त केही पनि छैन, यो चाहिँ चिकन एन्ड एग भयो, चिकन पनि छैन एग पनि छैन, एगले चिकन चाहियो भन्छ, चिकनले एग चाहियो भन्छ, अनि केही पनि भइरहेछ। नेपालमा हाइड्रोजन हब त्यो पनि भने फेरि हामी पनि कस्तो भयो भन्दाखेरि धेरै कुरा पढेर बुझेर सिक्ने हो। अहिले युरोपमा, अमेरिकामा, विकसित मुलुकहरूमा हाइड्रोजनको जुन मार्केट छ त्यो मार्केटलाई ड्राइभ गर्नको लागि, हाइड्रोजनलाई एकदम सस्तो बनाउनको लागि चाहिँ एउटा भनौँ न 100 अथवा 200 किलोमिटरको परिधिभित्र जति पनि नवकरणीय ऊर्जा उत्पादकहरू छन् त्यो नवकरणीय ऊर्जा उत्पादकहरूको कलेक्सन पोइन्ट एउटा हुनुपर्छ। त्यहाँ सोलर होला, काहीँ विन्ड होला, काहीँ हाइड्रो होला, 100 किलोमिटरभित्र 50वटा होलान्। 50-60वटा नवकरणीय ऊर्जा उत्पादकहरूको कमन हाइड्रोजनको उत्पादन, हाइड्रोजनको भण्डारण, हाइड्रोजनको प्रसारण र हाइड्रोजनको प्रयोग गर्ने एउटा ठाउँ बन्यो भने त त्यसले के गर्छ भन्दाखेरि त्यो 50-60वटा ऊर्जा उत्पादन गर्दाखेरि काहीँ ऊर्जा खेर जान आँट्यो भने हाइड्रोजनमा रूपान्तरण भयो र 50-60वटा विद्युत गृहको एउटा हाइड्रोजन गृह भयो। यो चाहिँ कोल्ड स्टोर जस्तो भनौँ न, एउटा गाउँको ठुलो गाउँको 100वटा किसानको एउटा कोल्ड स्टोरमा जसको आलु धेरै भयो त्यसको आलु कोल्ड स्टोरमा लगेर राख्ने जस्तै हाइड्रोजन हब भनेको पनि एउटा त्यस्तै खालको कोल्ड स्टोर टाइपको, जसमा चाहिँ धेरैवटा नवकरणीय ऊर्जाहरूको एक ठाउँमा हाइड्रोजन निकालिन्छ र त्यो हाइड्रोजन त्यहाँ भण्डारण गरेर राखिन्छ। आवश्यक परेको भने त्यो हाइड्रोजनबाट बिजुली निकालेर फेरि ग्रिडमा हालिन्छ, जसले ग्रिडलाई स्टेबलाइज गर्छ। बिहान बेलुका राति जुन बेलामा बिजुली धेरै चाहिन्छ त्यो बेलामा बिजुली पनि हाइड्रोजनबाट आउँछ, जुन बेलामा धेरै बिजुली उत्पादन हुन्छ त्यो बेलामा त्यो बिजुलीले हाइड्रोजन बनेर बस्छ र त्यसरी बनेको हाइड्रोजनले त्यो हाइड्रोजनबाट सिमेन्ट उद्योग चल्न सक्छ, त्यो हाइड्रोजनबाट मल कारखाना चल्न सक्छ, त्यो हाइड्रोजनबाट स्टिलहरू प्लान्टहरू चल्न सक्छ, त्यो हाइड्रोजनबाट अरू अन्य उद्योगहरू चल्न सक्छन्, जसमा चाहिँ पहिला जीवाश्म इन्धनको प्रयोग हुन्थ्यो, अब त्यहाँ हाइड्रोजन इन्धनको प्रयोग हुन्छ, जसलाई हामी स्पेसलाइज्ड इन्डस्ट्रियल जोन भन्छौँ। त्यसकारण अब हाइड्रोजन हबको कम्पोनेन्ट हेर्ने हो भने एउटा एनर्जी सोर्स हुन्छ, नवकरणीय ऊर्जाको सोर्स हुन्छ, हाइड्रो, सोलर, विन्ड अरू अरू। त्यसबाट हाइड्रोजनको उत्पादन गृह हुन्छ, जुन मेन कम्पोनेन्ट हो, हाइड्रोजनको उत्पादन, हाइड्रोजनको भण्डारण र हाइड्रोजनको प्रसारण केन्द्र हुन्छ। त्यस पछाडि हाइड्रोजनको प्रयोग गर्ने इन्डस्ट्रीहरू हुन्छ, specialize industry, cement industry, steel industry, urea industry, होइन, त्यहाँबाट फ्युल इन्डस्ट्रिजहरू हुन्छ। र त्यस पछाडि पनि त्यो त्यति खपतबाट अझ उब्रेको हाइड्रोजनलाई चाहिँ हामी तेस्रो बजारमा निर्यात गर्न सक्छौँ, जसलाई हाइड्रोजन अथवा एमोनियाको एक्सपोर्ट हुनसक्छ। यो सबै एउटा कन्सोलिडेटेड एक ठाउँमा गरियो भने त्यसलाई हाइड्रोजन हब भन्छ। अब नेपालमा त्यस्ता हाइड्रोजन हबहरू बन्न सक्छन्। अब भनौँ न कोशी कोरिडोरमा हेर्ने हो भने अहिले 55, 60, 100 वा 5000 मेगावाटको हाइड्रो पावरहरू अन्डर पाइपलाइनमा छन्, अन्डर डिफ्रेन्ट स्टेजेस अफ कन्स्ट्रक्सनमा छन्। अरुण मात्रै हेर्ने हो भने 2200 2500 मेगावाट हाइड्रो पावरहरू अरुणमा बन्दैछन्, जसमा अरुणमा मात्रै बर्खाको सिजनमा 3000 मेगावाट बिजुली निक्लिन सक्छ। हिउँदमा पानी नभएर 1500 मेगावाटभन्दा बढ्ता निक्लिँदैन। 1500देखि 3000 मेगावाट भनेको 1500 मेगावाटको भेरिएसन हो। त्यो भेरिएसनलाई ब्यालेन्स गर्ने एक एउटा चाहियो नि त, त्यसलाई त्यो ब्यालेन्स गर्न हाइड्रोजन हब हुनसक्छ। त्यहाँनिर धेरै भएको बेलामा हाइड्रोजन बनाएर राख्ने र त्यो हाइड्रोजनबाट चाहिँ त्यसको वरिपरि उद्योगहरू चलाउन सक्ने र जुन उद्योगहरू पहिला पेट्रोल, कोइला, डिजेलबाट चल्थे ती हाइड्रोजनले चलाउनु र त्यहाँबाट अतिरिक्त भएको हाइड्रोजनलाई फेरि एमोनिया बनाएर हामी फेरि भारत, बङ्गलादेश हुँदै तेस्रो मुलुकसम्म लान सक्छौँ। यो परिकल्पना हो हाइड्रोजन हब। तर यो परिकल्पना किन ठिक छ भने धेरै मुलुकहरू युरोपमा अहिले 152 अर्ब युरोको हाइड्रोजन हबहरू बन्दैछ, 70वटा हाइड्रोजन हब युरोपमा बन्दैछ। युरोपमा पनि काहीँ सोलर छ, काहीँ विन्ड छ, काहीँ हाइड्रो छ। अमेरिकामा पनि प्रत्येक राज्यमा एक एकवटा हाइड्रोजन हब बनाउने भनेर महत्त्वाकाङ्क्षी प्रोजेक्टहरू आएका छन्। त्यो सन्दर्भमा नेपालमा पनि त्यस्तो हाइड्रोजन हबहरू बन्नुपर्छ। 50-60वटा हाइड्रो पावरको बिचमा एउटा हाइड्रोजन हब बनाउन सकियो भने सबै हाइड्रो पावरलाई त्यो हाइड्रोजन हबमा जोड्न सकिन्छ। खेर जाने बिजुलीलाई हाइड्रोजन बनाएर त्यो हाइड्रोजनले चाहिएको बेलामा बिजुली अथवा औद्योगिक प्रयोग अथवा हाइड्रोजनको निर्यात। यो चाहिँ अबको हाम्रो फ्युचर डिरेक्सन यतातिर जान सक्छौँ हामीले। यहाँ पनि अलिकति तपाईँले राम्रै गर्नुभयो। अहिले यो देखिन्छ कि देखिँदैन हेरौँ। अब तपाईँले भन्नुभयो यो अहिले हामीले देखेको नेपालको हाइड्रोजन हबको चारवटा हाइड्रोजन हब परिकल्पना गरेको छौँ। पहिलो हाइड्रोजन हब यो कोशी कोरिडोरमा, जहाँ चाहिँ भनौँ न अहिले 40-50वटा हाइड्रो पावर बन्दैछन्, 5500 मेगावाट लगभग अहिले कुनै न कुनै प्रयोगमा आइरहेको छ। यहाँ बिचमा हेर्ने हो भने यहाँ 4500 मेगावाटहरू बन्दैछन्, यहाँ हेर्ने हो भने 6000 मेगावाट, यहाँ 4500 मेगावाट आइसकेको छ। अझ कर्णालीहरू आयो भने त यो दसौँ हजार मेगावाटसम्म बन्न सक्छ। यसरी हाइड्रो पावरलाई एक एकवटामा क्लस्टर गरियो भने यो हाइड्रो पावर सिस्टममा एउटा हाइड्रोजन हब बन्न सक्छ, किनभने यो सबै हाइड्रो पावरहरू यो इनरुवा सब स्टेसनबाट रुट हुन्छ। यो इनरुवाको वरिपरि कोशी ब्यारेजको छेउछाउमा हाइड्रोजन हब बनाइयो भने यहाँबाट निक्लेको हाइड्रोजन आफूले प्रयोग गर्ने र यहाँबाट भारतलाई अथवा बङ्गलादेशलाई निर्यात गर्न सकिन्छ। यहाँ अर्को हाइड्रोजन हब, यहाँ धेरै हाइड्रो पावर प्लान्टहरू चिनतर्फ न छन्, तराईतर्फ धेरै नै कम छन्। नेपाल यहाँसम्म छ, चिनतर्फ धेरै हाइड्रो पावर प्लान्ट छ। त्यही कारण भविष्यमा चिनबाट केरुङ हुँदै रेलहरू आए भने त्यसमा चाहिँ हामीले हाइड्रोजन एमोनियाको प्रोडक्टहरू पठाउन सक्छौँ, अथवा यहीँबाट पनि एउटा पाइपलाइन तिब्बतसम्म गयो भने मेन चाइनासम्म पनि नेपालको हाइड्रोजन, नेपालको एमोनिया यहाँबाट निर्यात हुनसक्छ। यो सबै हाइड्रो पावरको एउटा हाइड्रोजन हब बन्न सक्छ। त्यस्तै यहाँ तेस्रो हाइड्रोजन हब बिचमा छ, न चाइनातर्फ छ न इन्डियातर्फ छ, यो बिचमा छ यो हाइड्रो पावरको स्टेसनहरू। र यही ठाउँ हो हामीले पत्ता फेला पारेको धवादी, हामीले फेला पारेको अन्य फलामको खानीहरू यहीँ छन्, धेरै सिमेन्ट इन्डस्ट्रीहरू यहीँ छन्। त्यसकारण हामीले इन्डस्ट्रीमा स्टिल निकाल्नु पर्यो, सिमेन्ट निकाल्नु पर्यो, युरिया निकाल्नु पर्यो भने मध्यमा भएको हुनाले पूर्वदेखि पश्चिमसम्म यहाँबाट हामीले हाइड्रोजनजन्य पदार्थहरूको हामीले प्रयोग गर्न सक्छौँ। त्यसकारण यसलाई यो हाइड्रोजन हब चाहिँ आन्तरिक खपत गर्न सक्छौँ हामीले। त्यस्तै गरेर यो हाइड्रोजन हब यहाँ पनि हामीले धेरैवटा हाइड्रो पावर बन्यो भने यहाँबाट पनि हामी तिब्बत, यहाँबाट हामी भारत, कुनै बेलामा हामी पाकिस्तान पनि पुगौँला, यहाँबाट हामी दिल्ली जान सक्छौँ। त्यसकारण नेपालमा यसरी चाहिँ हाइड्रो पावरहरू बन्दै गरेको हाइड्रो पावरलाई हामीले क्लस्टर गरेर एकीकृत गरेर त्यो एकीकृत हाइड्रो पावर सिस्टममा एउटा हाइड्रोजन उत्पादन गृह राखेर त्यसबाट निस्किने हाइड्रोजनको आन्तरिक प्रयोग र हाइड्रोजनको निर्यात गर्न सक्यो भने भारत र चीन दुई ढुङ्गा बिचको तरुलले दुईटै देश महादेशहरूलाई अहिले हाइड्रोजन एमोनियाको धेरै ठुलो मार्केट छ। चाइना नम्बर 1 हो एमोनियाको मार्केट, भारत नम्बर 2 हो एमोनियाको मार्केट र उहाँहरूलाई दुईटै देशलाई चाहिँ ठुलो परिमाणमा हाइड्रोजनबाट, ग्रीन हाइड्रोजनबाट निक्लेको एमोनिया, जसलाई ग्रीन एमोनिया भन्छ, त्यसको आवश्यक पर्छ। यसकै एउटा खाका हामीले यहाँ बनाएको छौँ। भोलि हामीले हाइड्रोजन हब बनायो भने हामीले अहिले हाइड्रो पावर मात्रै छ, अब सोलर आउँदैछ, 800 मेगावाट जतिको सोलर प्लान्टहरू हामीले परिकल्पना गर्दैछौँ। भविष्यमा विन्ड आउला र नेपालको हाइड्रोजन हबमा भोलि बङ्गलादेशको, भारतको, भुटानको पनि बिजुलीहरू नेपालसम्म आइपुग्लान्। हामी चाहिँ अहिले साउथ एसियाको एउटा ग्रिड बनाउने भनेर सारेस प्रोजेक्ट चल्दैछ। आए पनि नआए पनि यो हाइड्रो पावर हामीसँग छ। यो हाइड्रो पावरबाट हाइड्रोजनको उत्पादन, हाइड्रोजनको भण्डारण, आवश्यक परेको बेलामा फेरि ग्रिडमा हाइड्रोजन पठाएर ग्रिडको स्टेबलाइजेसन, हाइड्रोजनबाट गाडी, यो चाहिँ हाइड्रोजनको स्टोरेज, प्रोडक्सन स्टोरेज। त्यस पश्चात सबैभन्दा ठुलो कुरा स्पेसलाइज इन्डस्ट्रियल जोन, मैले जुन अघि भने यो सिमेन्ट उत्पादनमा, स्टिल उत्पादनमा, एमोनिया उत्पादनमा, फर्टिलाइजर उत्पादनमा, फ्युल उत्पादनमा र अन्य इन्डस्ट्रीमा हाइड्रोजनको प्रयोग गरेर अझ बढ्ता भएको एमोनियालाई निर्यात गर्न सक्छौँ। यो हाइड्रोजन हबको परिकल्पना हो। यसरी गरियो भने एकदम सस्तो, संसारको सबभन्दा सस्तो हाइड्रोजन र नेपालको मार्केट 55वटा सिमेन्ट फ्याक्ट्री छ, 112 अर्बको स्टिलको आयात छ प्रति वर्ष, 112 अर्बको हामी सिमेन्ट स्टिल किन्छौँ र नेपाललाई करिब करिब 200 वर्ष पुग्ने फलाम खानी पत्ता लागिसकेको छ। मल नपाएर हामीलाई हाहाकार छ। धेरै उद्योगमा अहिले पनि पेट्रोलियम पदार्थकै प्रयोग भइरहेको छ, ग्यास र डिजेल कोइला, त्यसलाई हामी विस्थापित गर्न सक्छौँ र अन्य उद्योगहरू जुन आज छैनन्, नेपालमा सस्तोमा हाइड्रोजन पाइन्छ, लौ नेपालमा गएर उद्योग स्थापना गरौँ भन्ने उद्योगहरू पनि आउन सक्छन्। यसरी हामीले यो हाइड्रोजनकोमा गयो भने हामीले 500 मिलियन झन्डै झन्डै यति रकमबाट 5 बिलियनसम्म जान सक्छौँ। यो हाम्रो एउटा सम्भावना हो जसलाई हामीले नेपालको इन्भेस्टमेन्ट समिटमा पनि त्यहाँ अलिकति प्रेजेन्ट गर्ने मौका पायौँ र धेरै वैदेशिक लगानीकर्ताहरूको पनि यसमा चासोहरू हामीले देखेका छौँ। यो सबै हामी यो चाहिँ अलिकति हामीलाई कस्तो भयो भने लगानी सम्मेलनमा यसलाई हामीले प्रेजेन्ट गऱ्यौँ, एउटा खुला उसमा पेभिलियनमा प्रेजेन्ट गऱ्यौँ र त्यहाँ चाहिँ धेरैवटा लगानीकर्ताहरूको रिप्रेजेन्टेटिभहरू आउनुभएको थियो। भारतको हुनुहुन्थ्यो, चिनको हुनुहुन्थ्यो, अरब मुलुकको हुनुहुन्थ्यो, बेलायती र युरोपियन मुलुकको हुनुहुन्थ्यो। सबैजनाको चासो थियो, किनभने हामीले नबुझेको होला, नेपाली लगानीकर्ताको लागि यो अलिकति हाँसो खिसी होइन, महत्त्वाकाङ्क्षी होला, तर उहाँहरूको लागि त यो हुँदै गरेको चिज हो। इभन भारतमा पनि 4-5वटा हाइड्रोजन हबहरू सुरु भइसकेका छन्, युरोपमा 70वटा हाइड्रोजन हब सुरु भएका छन्। जसले युरोपमा यो हाइड्रोजन हबमा लगानी गरिरहेको छ अथवा जसले यो हाइड्रोजन हबमा साउदीमा लगानी गरिरहेको छ, ती लगानीकर्ताहरूले नेपालमा यस्तो हाइड्रोजन हबमा लगानी गर्न पायो भने यो हाइड्रोजन हबबाट उत्पादन भएको हाइड्रोजनको जुन कस्ट छ त्यो न्यून हुन्छ र नेपालको आन्तरिक बजार ठुलो छ क्या। अहिले पनि हामीले 112 अर्बको स्टिल आन्तरिक रूपमा खपत गर्छौँ, 55वटा सिमेन्ट फ्याक्ट्रीको सिमेन्ट हामी कन्ज्युम गर्छौँ, युरिया फ्याक्ट्री खोलेकै छैनौँ हामीले। सबै उद्योगमा अहिले पनि कोइला, डिजेल र ग्यासहरूको प्रयोग हुन्छन्। आन्तरिक बजार पनि ठुलो भएको, चाइना र इन्डिया पनि नजिकै भएको, हाइड्रो पावरहरू पनि कोही चाइनातर्फ छन्, कोही इन्डियातर्फ छन्, भोलि एक्सपोर्ट गर्न पनि सजिलो भएको। योभन्दा राम्रो लगानी गर्ने ठाउँ त कहाँ होला र भन्ने त छ, तर त्यो लगानी गर्ने ठाउँ भएर भएन, लगानी गर्ने वातावरण चाहिँ यहाँ कसरी बनाउने त्यो चाहिँ ठुलो कठिन चुनौती छ हाम्रो। यो कार हामीले परीक्षणमा गरिरहेका छौँ, अहिले पनि हामी देखाउँछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो हाइड्रोजन गाडी हामी चढेर यसलाई एउटा स्थान दिन्छौँ भन्ने सोसियल मिडियामा सार्वजनिक कार्यक्रमहरूमा प्रतिबद्धता आइसकेको हुनाले यसलाई हामीले सडकमा उहाँको सम्मानको लागि अहिलेसम्म गुडाएको छैन। विश्वविद्यालयको परिधिभित्र साधारण परीक्षण गर्नलाई हामीले चलाइरहेको छ। अहिले पनि हामीसँग भएको रिफिलिङ स्टेसनमा क्रमिक रूपमा हामी हाइड्रोजनको उत्पादन गर्छौँ, हाइड्रोजनलाई गाडीमा भर्छौँ, अलिकति टेस्ट ड्राइभ गर्छौँ, केही हाइड्रोजन उत्पादन गर्दाखेरि केही सानातिना चुनौती आयो भने त्यसलाई समाधान कसरी गर्ने त्यो हेर्छौँ, विद्यार्थीहरूलाई लगेर त्यहाँनिर परीक्षण गराउँछौँ, कोही पर्यवेक्षकहरू हेर्न आउनुभयो, लगानीकर्ताहरू ए कस्तो हुँदो रहेछ, के के हो यो भन्नुभयो भने उहाँलाई देखाउँछौँ। र एउटा चाहिँ भनौँ न एउटा राष्ट्रिय एउटा केन्द्र जस्तो भएको छ यो।
धुलिखेल यदा कदा कोही मन्त्रीज्यू हिँड्नुभयो, बाटो हिँड्नुभयो होइन, कोही अलिकति विदेशबाट नेपालमा लगानी गर्ने कर्ताहरू आउनुभयो भने जाउँ न एकपल्ट काठमाडौँ विश्वविद्यालय हाइड्रोजनको रिफिलिङ स्टेसन हेर्न जाउँ न, यो काठमाडौँ आएको बेलामा पशुपति नबिराउँ भने जस्तै धुलिखेल आएको बेलामा हाइड्रोजन ल्याब नबिराउँ, केयुमा भएको हाइड्रोजन रिफिलिङ स्टेसन र गाडी हेरौँ भनेर यहाँ धेरै ठुलो ठुलो पदमा बस्नुभएका सम्माननीयहरू पनि आउनुहुन्छ। अनि हामीलाई पनि एउटा खुसी लागेको छ। अहिले त्यतिमै सीमित छ, तर त्यसको लागि लिएर आएको त होइन। यो देखेर नेपालका सडकमा हाइड्रोजन गाडीहरू गुडुन्, नेपालका पेट्रोलियम भण्डारण गरेर पेट्रोलियम रिफिलिङ गर्ने स्टेसन जस्तै हाइड्रोजन रिफिलिङ स्टेसनहरू बनुन्। धुलिखेलकै कोरिडोरबाट प्रत्येक रात 3000वटा ट्रक, 4000वटा ट्रक चाहिँ गिटी, बालुवा, रोडा बोकेर चाहिँ यहाँबाट बाहिर काठमाडौँ जान्छन् सामान बोकेर। 4000 3000 ट्रकहरू कति डिजल खपत हुन्छ। ती 3000 ट्रकका आधा ट्रकहरू भविष्यमा हाइड्रोजनले गुडुन् भन्ने सपना चाहिँ यो स्टेसनले देखाउन सक्छ भन्ने हिसाबमा गरेको हौँ। अब सपना देखिहाल्न केही समय लागेछ, कमसेकम स्टेसन चाहिँ हेर्न धेरै ठुलो जमात आइरहनु भएको छ र सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई संस्थागत गरेर चढिदिनु भए पछाडि सायद यसमा अझ धेरै इन्ट्रेस्ट बढ्छ होला। होइन, हामी त कुर्दैनौँ, हामी आफै गर्छौँ। यो नीति बनाउन पनि हामी आफैले सम्पर्क गऱ्यौँ होइन, जे जे गरायो हामी आफै कुद्दैछौँ, हामीले सम्पर्क गऱ्यौँ। प्रधानमन्त्रीज्यूको पनि यसमा इन्ट्रेस्ट छ, उहाँको पछिल्लो चरणमा पनि अरूहरूलाई पनि काठमाडौँ विश्वविद्यालय गएर हाइड्रोजन गाडी चढ्नुपर्ने एउटा मेरो छ भनेर प्रधानमन्त्रीज्यूको अभिव्यक्तिहरू हामीले सुनेका छौँ। तर अब नेपालको राजनीतिक उतार चढाव, त्यस कारण यो व्यक्तिले बोले होइन, प्रधानमन्त्रीले बोले हो। देशले प्रधानमन्त्री सधैँ पाइरहेकै हुन्छ, अब अर्को प्रधानमन्त्रीले पनि यसलाई क्यारी ओभर गर्नुहुन्छ होला भन्ने हाम्रो आश छ। र जो प्रधानमन्त्री भए पनि प्रधानमन्त्रीको रूपमा हाइड्रोजन गाडी चढ्नु चाहिँ ठुलो सन्देश हुनेछ। र अहिलेको राजनीतिक उतार चढावले गर्दाखेरि बहालवाला प्रधानमन्त्रीज्यूले सायद समय मिलाउन सक्नु भएन, यसलाई प्रायोरिटीमा पार्न सक्नु भएन। तर हामीलाई आशा छ उहाँ सम्भवतः यो प्रक्रियाबाट बाहिर निस्किनुभन्दा अगाडि समय मिल्यो भने आउनु होला, भएन भने पनि नयाँ प्रक्रियाबाट जो प्रधानमन्त्री आउनुहुन्छ उहाँ समक्ष गएर पनि हाइड्रोजनलाई स्थान दिनु पर्यो। हाइड्रोजन गाडीलाई प्रधानमन्त्रीको पोजिसनबाट चढ्छु भनेको वाक्यांशलाई नयाँ प्रधानमन्त्रीले भए पनि पुरा गरिदिनु पर्यो भनेर हाम्रो अनुरोध, हाम्रो प्रयास छ, जारी रहनेछ। धन्यवाद। यो हाइड्रोजन नेपालको सम्भावना हो, विश्वविद्यालयले उठान गरेको चिज हो होइन। यसमा अहिले पनि लगानीका ठुलो प्रतिबद्धताहरू देखिँदैनन् र हुनुपर्छ भन्ने पनि छैन। यसलाई क्रमिक रूपमा आउँछ। राज्यको संरक्षण चाहिन्छ हाइड्रोजनलाई। एउटा सानो यो बिरुवा जस्तो हो होइन, बिरुवा पनि हुर्किन्जेल चाहिन्छ। एउटा सानो पिपलको रुख पनि 5 महिना 6 महिना हुन्जेल गाईले किल्च्यो भने पनि मर्छ, एउटा कुनै रुख कुनै पशुले चपाइदियो भने पनि मर्छ, धेरै पानी पऱ्यो भने पनि मर्छ, पानी पाएन भने पनि मर्छ। हाइड्रोजन पनि त्यस्तै अवस्थामा छ, एउटा सानो एउटा भ्रूण हो यो। यसलाई अलिकति संरक्षण गरेर यसलाई विकास गर्यो भने जसरी एउटा पिपलको रुख हजारौँ वर्षसम्म पनि छारी दिएर अक्सिजन दिएर समाजलाई यसले एउटा संरक्षण दिन्छ, हाइड्रोजनले पनि नेपालको अर्थतन्त्रमा, नेपालको ऊर्जा प्रणालीमा ठुलो संरक्षण यसलाई अगाडि लैजान सक्ने सम्भावना छ। तर यो अहिलेको अवस्थामा सानो बिरुवा जस्तो छ, सबै मिलेर यसलाई गरौँ। एउटा मन्दिरमा बसेको जस्तै एउटा भिखारी चाहिँ भोकै बस्दैन, कसै न कसैले त्यसमा दान दिन्छ भने जस्तै हाइड्रोजनलाई अहिले मन्दिरभित्र, विश्वविद्यालयभित्र ल्याएर हामीले राखेको छौँ। यो संरक्षणको लागि हो, तर सधैँभरि विश्वविद्यालयभित्र बस्नु हुँदैन, विश्वविद्यालयबाट बाहिर जानुपर्छ। हामी जुन दिन हाइड्रोजन चाहिँ काठमाडौँ विश्वविद्यालयबाट बाहिर गयो, अब यो चाहिँ सामाजिक रूपमा या व्यावसायिक रूपमा गयो, विश्वविद्यालयलाई धन्यवाद, अब हामी गर्छौँ भन्ने व्यवसायी आएको दिन चाहिँ एउटा चेली बिदा गरेर बाउ खुसी भए जस्तै विश्वविद्यालयलाई पनि त्यो गर्व लाग्छ। त्यो दिनको प्रतीक्षामा हामी बसिरहेका छौँ। त्यहाँसम्म पुर्याइदिनलाई पत्रकार जगतले पनि, तपाईँहरू जस्तो मिडियाकर्मीले पनि धेरै ठुलो साथ सहयोग दिनुभएको छ। यसमा निरन्तरता रहोस्। धेरै धेरै धन्यवाद।